नमस्कार, वाङ्मय नेपाल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा हामी नेपालका 18 जना राष्ट्रिय विभूतिहरूका बारे संक्षिप्त चिनारी लिएर उपस्थित भएका छौँ। नेपालको गौरवपूर्ण इतिहास र समृद्ध संस्कृतिलाई प्रतिनिधित्व गर्ने राष्ट्रिय विभूतिहरू हाम्रा प्रेरणाका स्रोत हुन्। उनीहरूले आफ्नो आफ्नो क्षेत्रमा दिएको अतुलनीय योगदानले नेपालको पहिचानलाई विश्वमाझ चिनाउन मद्दत गरेको छ। यहाँ नेपालका 18 जना राष्ट्रिय विभूतिहरूको संक्षिप्त परिचय प्रस्तुत गरिएको छ। कलाकार अरनिको। विक्रम सम्वत 1245मा काठमाडौँमा जन्मिएका अरनिको एक कुशल कलाकार तथा वास्तुविद थिए। उनी 13औं शताब्दीमा चीनको युआन दरबारमा नेपाली कलाको प्रचार गर्न गएका थिए। उनीहरूले त्यहाँ धेरै चैत्य, स्तूपा र मूर्तिहरू बनाएर नेपाली कलालाई विश्वमाझ चिनाउने काम गरे। उनको कामले चीन र नेपाल बीचको सांस्कृतिक सम्बन्धलाई अझै बलियो बनायो, जसले गर्दा उनी दुवै देशमा सम्मानित छन्। पृथ्वीनारायण शाह। विक्रम सम्वत 1779मा गोर्खामा जन्मिएका पृथ्वीनारायण शाह आधुनिक नेपालका निर्माता हुन्। उनले साना साना 22 र 24 राज्यहरूलाई एकीकरण गरी विशाल नेपालको जग बसालेका थिए। उनले नेपाललाई शक्तिशाली र आत्मनिर्भर राष्ट्र बनाउने दूरदृष्टि राखेका थिए। उनको दिव्योपदेश राष्ट्रिय एकता र समृद्धिका लागि महत्त्वपूर्ण ग्रन्थ उपदेश मानिन्छ। देशभक्त भीमसेन थापा। विक्रम सम्वत 1832मा गोर्खामै जन्मिएका भीमसेन थापा नेपालका प्रथम प्रधानमन्त्री र एक कुशल प्रशासक थिए। उनले नेपाल अङ्ग्रेज युद्धमा महत्त्वपूर्ण भूमिका निभाए। उनले राज्यको प्रशासन, सेना र अर्थतन्त्रमा धेरै सुधारहरू ल्याए। धरहराको निर्माण र विभिन्न सामाजिक सुधारका कार्यहरूका लागि पनि उनी विशेष गरी सम्झिरहन्छन्। आदिकवि भानुभक्त आचार्य। विक्रम सम्वत 1871मा तनहुमा जन्मिएका भानुभक्त आचार्य नेपाली साहित्यका आदिकवि हुन्। उनले संस्कृतको रामायणलाई नेपालीमा अनुवाद गरी आम नेपाली जनतामाझ पुर्याए। उनको सरल र भावपूर्ण लेखन शैलीले नेपाली भाषालाई जनस्तरमा लोकप्रिय बनायो। उनलाई नेपाली साहित्यको जग बसाल्ने, नेपाली भाषाको प्रारम्भ गर्ने महत्त्वपूर्ण व्यक्तित्वका रूपमा विशेष सम्मानका साथ हेर्ने गरिन्छ। श्री 5 त्रिभुवन। विक्रम सम्वत 1906मा काठमाडौँमा जन्मिएका राजा त्रिभुवन आधुनिक नेपालका राष्ट्रपिता मानिन्छन्। उनले राणा शासनको अन्त्य गरी नेपालमा प्रजातन्त्र स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। प्रजातन्त्रका लागि लड्दा उनले आफ्नो परिवारसहित दिल्लीमा शरण लिन गएका थिए। उनको योगदानले नेपालको लोकतान्त्रिक युगको सुरुवातमा विशिष्ट भूमिका निर्वाह गरेको छ। राजर्षि जनक। प्राचीन मिथिलाका राजा जनक ज्ञानी र दार्शनिक शासकका रूपमा परिचित छन्। उनी सीताका धर्मपिता थिए। उनीहरूले आफ्नो राज्यमा ज्ञान र दर्शनको विकासमा विशेष जोड दिएका थिए। जनकको दरबार विद्वान र विदुषीहरूको केन्द्र थियो, जहाँ याज्ञवल्क्य र गार्गी जस्ता महान व्यक्तित्वको ज्ञान प्रचार गर्ने थलो थियो। उनी त्याग र विवेक तथा निष्ठाका प्रतिमूर्ति मानिन्छन्। त्यसैगरी उनको जनक दर्शनका रूपमा जीवन दर्शन, उनको आदर्श दर्शनलाई पनि मानिन्छ। नेपालकी छोरी सीता। मिथिलाका राजा जनककी छोरी सीतालाई नेपाली समाजमा त्याग, पवित्रता र सहनशीलताको प्रतीकका रूपमा पूजा गरिन्छ। रामायणकी मुख्य पात्र सीताले आफ्नो जीवनमा धेरै कष्ट सहेर पनि धर्म मार्ग छाडिन। उनी हिन्दू धर्मावलम्बीहरूका लागि आदर्श नारी हुन्। पराक्रमी अंशवर्मा। लिच्छवीकालीन शासक अंशवर्मा ईस्वी सम्वत 605-621लाई नेपालको इतिहासको स्वर्णिम युगको प्रवर्तक मानिन्छ। उनी एक शक्तिशाली, दूरदर्शी र प्रजावत्सल राजा पनि थिए। उनले प्रशासन, अर्थतन्त्र र परराष्ट्र सम्बन्धमा धेरै सुधारहरू ल्याए।
उनको शासनकालमा नेपालले कला, संस्कृति र व्यापारमा ठूलो प्रगति गरेको थियो। वीर बलभद्र कुँवर। 18औं शताब्दीमा जन्मेका बलभद्र कुँवर नेपाल अङ्ग्रेज युद्धका एक वीर योद्धा थिए। उनीहरूले देहरादुनको नालापानी युद्धमा सानो सङ्ख्यामा रहेको नेपाली सेनाको नेतृत्व गर्दै अङ्ग्रेज फौजलाई लामो समयसम्म रोकेका थिए। उनको बहादुरी र रणकौशल नेपाली सेनाका लागि सधैँ प्रेरणाको स्रोत बन्ने गरेको छ। गौतम बुद्ध। ईसापूर्व 563मा लुम्बिनीमा जन्मिएका सिद्धार्थ गौतम, जो पछि भगवान गौतम बुद्धका नामले विश्वभर प्रसिद्ध भएका छन्, गौतम धर्म बौद्ध धर्मका प्रवर्तक हुन्। उनले संसारमा व्याप्त दुःखको कारण र त्यसको निवारणका लागि 29 वर्षको उमेरमा राजसी सुख त्याग गरी ज्ञानको खोजीमा लागे। बुद्धत्व प्राप्त गरेपछि उनले अहिंसा, शान्ति र करुणाको सन्देश दिएर विश्वलाई मार्गनिर्देशन गरे। राम शाह। गोर्खा राज्यका चौथो शाहवंशीय राजा राम शाह आफ्नो न्यायपूर्ण शासनका लागि प्रख्यात छन्। उनले न्याय नपाए गोर्खा जन्नु भन्ने उक्तिलाई चरितार्थ गरेका छन्। उनले मानापाथी, ढक तराजु जस्ता नापतौलका प्रणालीहरू स्थापना गरी आर्थिक सुधार समेत गरेका थिए। साथै सामाजिक न्याय र राज्य विस्तारमा पनि उनको महत्त्वपूर्ण योगदान थियो। अमरसिंह थापा। 1808मा गोर्खाको सिरानचोकमा जन्मिएका अमरसिंह थापा नेपाल एकीकरणका एक प्रमुख सेनापति थिए। उनलाई नेपालको जिउँदो बाघ उपनामले पनि चिनिन्छ। उनले नेपाल अङ्ग्रेज युद्धमा सुदूरपश्चिमको रक्षामा महत्त्वपूर्ण भूमिका खेले। उनको बहादुरी, इमान्दारी र राष्ट्रभक्तिले नेपाली सेनालाई सधैँ प्रेरणा दिएको छ। मोतीराम भट्ट। विक्रम सम्वत 1923मा काठमाडौँमा जन्मिएका मोतीराम भट्ट नेपाली साहित्यका एक प्रेरक व्यक्तित्व हुन्। उनलाई प्रथम गजलकार, जीवनीकार, आलोचकका रूपमा समेत चिनिन्छ। उनले नेपाली भाषाको पहिलो पत्रिका गोरखा भारत जीवनको प्रकाशन गरे। भानुभक्त आचार्यका कृतिहरू सङ्कलन गरी प्रकाशन गर्ने काममा पनि उनको ठूलो योगदान छ। शङ्खधर साख्वा। 9औं शताब्दीमा काठमाडौँ उपत्यकामा जन्मिएका शङ्खधर साख्वा नेपाल सम्बतका प्रवर्तक हुन्। उनले तत्कालीन समयमा गरिब जनताको ऋण तिरिदिएर उनीहरूलाई ऋणमुक्त बनाएका थिए। उनको यो महान सामाजिक कार्यको कदर गर्दै नेपाल सम्बतको सुरुवात समेत गरियो, जुन नेपाली संस्कृतिको महत्त्वपूर्ण अंश हो। पासाङ लामो शेर्पा। सर्वोच्च शिखर सगरमाथा चढ्ने प्रथम नेपाली महिला पासाङ लामो शेर्पा एक साहसी पर्वतारोही थिइन्। उनले 3 पटकको असफल प्रयासपछि विक्रम सम्वत 2050 साल वैशाख 10 गते सगरमाथाको सफल आरोहण गरे। सगरमाथाको चुचुरोमा नेपालको झण्डा गाडेर फर्कने क्रममा उनको दुःखद निधन भयो। उनको साहस र दृढ सङ्कल्प नेपाली महिलाहरूका लागि प्रेरणाको स्रोत बनेको छ। महागुरु फाल्गुनन्द। महागुरु फाल्गुनन्द विक्रम सम्वत 1942मा इलाममा जन्मिएका महागुरु फाल्गुनन्द लिम्बुवान क्षेत्रका एक महान समाज सुधारक र किराँत धर्मका गुरु थिए। उनले समाजमा व्याप्त कुरीतिहरू हटाउन र किराँती भाषा, लिपि तथा संस्कृतिको संरक्षण र उत्थानका लागि महत्त्वपूर्ण योगदान दिए। उनको शिक्षा, सामाजिक सुधारका कार्यहरूले किराँती समुदायमा ठूलो परिवर्तन ल्यायो। त्यसैले उनलाई पनि नेपालका समाज सुधारक व्यक्तित्वका रूपमा विशिष्ट सम्मानका साथ राष्ट्रिय विभूतिका रूपमा पुकार्ने गरिन्छ। भक्ति थापा। सन् 1798मा लमजुङमा जन्मिएका भक्ति थापा नेपाल अङ्ग्रेज युद्धका अर्का वीर योद्धा थिए। 73 वर्षको वृद्ध अवस्थामा पनि उनले देउथलको युद्धमा नेपाली सेनाको नेतृत्व गरेर बहादुरीका साथ लडे। देशको रक्षाका लागि आफ्नो ज्यानको बलिदानी दिने उनी एक अमर्त्य देशभक्तका रूपमा सम्मानित छन्। जय पृथ्वीबहादुर सिंह। विक्रम सम्वत 1934मा बझाङमा जन्मिएका जय पृथ्वीबहादुर सिंह शिक्षाविद, लेखक र मानवतावादी राजा थिए।
उनले अक्षराङ्क शिक्षा नामक नेपाली भाषाको पहिलो पाठ्यपुस्तक लेखे। उनले शिक्षाको विकास, लैङ्गिक समानता र विश्वशान्तिका लागि आफ्नो जीवन समर्पित गरे। राणा शासन विरुद्ध विद्रोह गरी भारत निर्वासनमा गएर पनि उनले मानवतावादको सन्देश फैलाइरहे। यी राष्ट्रिय विभूतिहरूले नेपालको इतिहासलाई समृद्ध बनाउन र वर्तमान पुस्तालाई प्रेरणा दिन अतुलनीय भूमिका खेलेका छन्। यी हाम्रा 18 जना राष्ट्रिय विभूतिहरूप्रति हार्दिक श्रद्धासुमन सहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। नमस्कार,